2063 सालमा बेनी झरेर होटल व्यवसाय सञ्चालन, होटल नमस्ते सञ्चालन गरेर दुःख गरेर भाइहरू पनि यहीँ आउनुपर्छ भनेर विदेशमा भएको भाइहरूलाई पनि यहाँ ल्याउन सफल हुने हाम्रा बाबा पछाडिको बाबा दाजुलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। त्यो सँगसँगै साथ दिने हाम्रो दाजु अर्को मालमारी हुनुहुन्छ, सौर्य दाजु, दाजुलाई पनि आसन ग्रहण गरिदिन अनुरोध गर्दछु। र हाम्रो निमन्त्रणलाई स्वीकार गरेर छोटो समयमा एउटा व्यवसायीले सानो, तर हामीलाई त ठुलै लागे पनि खासै ठुलो होइन, सानो कार्यक्रम राखेका थियौँ। त्यसमा सङ्घको अध्यक्ष हुनुहुन्छ, व्यवसायी हुनुहुन्छ, व्यवसायको लागि हरेक कुराहरूमा सपोर्ट सहयोग गर्नुभएको छ।
यतै आउँछु।
अनि हामीलाई।
को उपहार योजना ल्याउँदै गर्दाखेरि किनभने अब हामी यो दुर्गम ठाउँमा बस्दै गर्दाखेरि ठुल्ठुला ठाउँहरूमा अब धेरै नै ठुल्ठुला प्राइजहरू राख्ने अनि त्यसपछि ठुला ठुला कार्यक्रमहरू गर्ने माहौल भइराखेको छ। तर हाम्रो यो जनसङ्ख्या पनि कम, भूगोलले पनि अलिकति पछाडिएको जिल्ला, काम गरौँ भने पनि जनघनत्व दिनदिनै यहाँबाट सराइ गरेर जाने, अनि त्यसले गर्दाखेरि हामी ठुल्ठुलो कामहरू गर्न पनि, किन व्यापार भनेको जनसङ्ख्यामा डिपेन्ड पर्दो रहेछ, किनभने जति पब्लिक भयो त्यति नै व्यापार हुने हो। अब त्यही पनि जतिलाई गर्न सकिन्छ त्यसले आफ्नो आफ्नो क्षमताले भ्याएसम्म। अब हाम्रो संस्था पनि, अब हाम्रो यो ब्रान्ड पनि अलिकति पुरानै हजुरहरूले माया गरेर अहिलेसम्म यहाँसम्म आयो, पुरानै भइसक्यो। हामी 64 सालमा नमस्ते ट्रेड भनेर स्थापना गरेका थियौँ। त्यसको अब अहिले न्यु रोडमा त्यो यथावतै छ। अनि 69 सालमा चाहिँ मैले तल हुलाक चोकमा गरेँ, अनि त्यसपछि अहिले हाम्रो 80 सालमा यो र धौलागिरी, साबिक धौलागिरी अञ्चललाई नै अब कम्पनीले विश्वास गरेर साबिक धौलागिरी अञ्चलभरि नै मोबाइल अब तपाईँले दिनुहोस्, वितरण गर्नुहोस् भनेर सेलोसिटी इन्टरनेसनल प्राइभेट लिमिटेडले मलाई विश्वास गरेर हामी 40जना मध्येबाट मलाई छनौट गरेर लगभग कम्पनीले विश्वास गरेर त्यसरी त्यहाँ दिएपछि त्यो कारणले गर्दाखेरि मलाई ऊर्जा भन्छ काम गर्नलाई। अनि अब आउँदा दिनहरूमा हजुरहरूको साथ सपोर्टले गर्दा शाखाहरू पनि विस्तार हुँदै जानेछन् भन्ने मैले कल्पना, मैले अब आउँदा दिनमा पारीबेनी पर्वत बेनीमा मेरो ससुराली घरमा अब दिदी बाहिरबाट आइसकेपछि त्यहीँ जानेछौँ। त्यसपछि अब इच्छुकहरूलाई हाम्रो ब्रान्ड मार्फत बागलुङ कुसमा अब जाने पोखरातिर पनि खोल्छु भनेर हामीसँग जोडिएर आउनुभयो भने हामी फर्म प्रदान गर्नेछौँ। अब फर्म त नाम उहाँहरूको नाममा हुन्छ, तर चलेको नामबाट पसल चलाऊँ, बाहिर जाने युवाहरू पनि अब त्यो रोक्ने आफ्नो स्वरोजगार हौँ भन्ने चाहनुहुन्छ भने हामी ढोका खुल्ला राख्नेछौँ। यो चाहिँ अध्यक्षज्यू मार्फत अब यो सन्देश पुऱ्याइदिनु होला। हाम्रो यो संस्था अब भनौँ न हाम्रो यो फर्मले अब अरू जिल्लाहरूमा पनि जाओस्, त्यो शुभकामना मेरो आत्मादेखि नै छ। र यसको लागि चाहिँ मैले पूर्वतिरको साथीहरूलाई, केही मसँगै जोडिएको साथीहरू हुनुहुन्छ, एउटा वाइवा मोबाइल भन्ने छ, उहाँको चाहिँ तपाईँहरू पूर्वतिर थाहा नै होला, त्यो इटहरीमा अनि त्यसपछिबाट यता मोरङमा हुँदै अहिले उहाँहरूले 3-4वटा जिल्लामा गराइसक्नु भएको छ होइन। जस्तो ब्याङ्कहरूको विस्तार हुँदै जाँदाखेरि धेरै ठाउँमा भयो, जस्तै यो पनि यसका शाखाहरू विस्तार गर्न सकिन्छ। अब हामीले यो होटल व्यवसायलाई पनि मेरो चाहना के छ भने एउटा म्याग्दीमा मात्रै केन्द्रित नभएर जो चाहिँ पैसा कमाएर अब कता लगानी गर्ने, ब्याङ्कमा राख्दाखेरि ब्याज छैन, अब यसलाई कता जाने, के गर्ने, कसरी अगाडि बढाउने भन्नेमा जस्तो अगाडि जानलाई कोही चाहनुहुन्छ भने जोडेर हामी सबै एउटा टिम बनाएर सरसल्लाह गरेर हामी पनि जान सकिन्छ। मुस्ताङतिर जान सकिने भयो, अरू अब सौराहातिर पनि जान सकेला, कतै जान सकेला होइन। तपाईँहरूको साथ सपोर्ट सहयोग भयो भने अब आउँदा दिनमा चाहिँ अब कम्तीमा पनि बाहिर जाने आएर नेपालमा आएर केही छैन भन्ने होइन कि अब छ भनेर अगाडि बढ्नु प्रोत्साहन होस् भन्ने चाहना राखेर यसभन्दा पछाडिका कार्यक्रमहरू अब यो धेरै औपचारिक कार्यक्रमहरू, के अरे अनौपचारिक र औपचारिक हल्का हामीले एकछिनलाई अब यस्तो आज चाहिँ दुःखद कुरा पनि भयो हाम्रो।
पूजनीय बुवामा हुनुहुन्छ, पूजनीय बुवामा आमाप्रति मेरो साष्टाङ्ग दण्डवत। व्यावसायिक एउटा लिडर, एउटा सक्षम व्यवसायी सुबिन सर मेरो नेता पनि हो, व्यावसायिक नेता। दुलाराम सर हुनुहुन्छ, जसले चाहिँ नि हरेक क्षेत्रमा आफूले चाहिँ नि सबल नेतृत्व पारिवारिकदेखि सामाजिक दुलाराम सर। जयसाब हुनुहुन्छ, मैले चाहिँ ब्याकग्राउन्डबाट चाहिँ अरबमा बसेर आउनु भएको थियो।
पावर ब्याङ्क लिने अर्जुन।
यी सबैका बिचमा चाहिँ हाम्रो पारा लाग्ने नदेखिएपछि केही न केही त गर्नु पर्यो भनेर एक हिसाबले भन्यो भने भागे जसरी उहाँलाई खबरै नगरिकन आएर चाहिँ नमस्ते होटल चाहिँ हामीले 63 सालमा सुरु गरेको।
लाइभमा आवाज सुन्ने कि सुन्दैन होइन।
तत्कालीन समयमा पुँजी कसरी जुट्यो सबै कुराहरू लामो चाहिँ गरे भन्दा बाहिरको थियो। त्यसरी हामी 63 सालमा चाहिँ होटल नमस्ते भनेर म सम्झिन चाहन्छु, यहाँ इन्माया दिदीले मलाई व्यावसायिक रूपमा चाहिँ त्यो घर दिनुभयो, पत्याउनु भयो। हामीले त्यहाँ व्यवसाय सुरु गरेका थियौँ, जुन चाहिँ 63 सालमा 18,000 रुपियाँमा हामीले घर भाडा लिएर तत्कालीन समयको चाहिँ अत्यन्तै महँगो भाडा, त्यो 63 सालमा चाहिँ 18,000 भाडा तिरेर सायद हामीले गरेका थियौँ होला पहिलो होटल व्यवसाय। त्योबाट चल्दै जाँदा 64 सालमा फेरि हामीलाई चाहिँ किनभने भाइलाई मैले कान्छो भाइलाई बोलाएँ, माइलो भाइ आयो। आइसकेपछि हाम्रो परिवार गीता बहिनीले त्यतातिर पढाउँदै थिइन्, उतैतिर रात जस्तै शिक्षा पढाउँदै थिइन्।
दुईवटा बुहारीहरूले चाहिँ नि बच्चाहरूको दुई दुई चारवटा बच्चाहरू हाम्रो चाहिँ दुईवटा मपट्टि तिनवटा र माइलो भाइपट्टि एउटा गरेर चारवटा बच्चाहरू थिए। तिनका लालाबालाको स्याहार सम्भार सारा कुरा, घरको खेती किसान सारा बुवाले चाहिँ एक्लै आफै खेती लगाएर 100 मुरीसम्म चाहिँ धान बनाउनुहुन्थ्यो, उब्जनी गर्नुहुन्थ्यो। त्यो बिचबाट चुनेर मैले ती बच्चाहरू बुहारीहरू टिपेर लिएर आएको थिएँ। त्यसो गर्दा पनि हामीले पीडा बोधै भएको छ। बुवा आमालाई उता एक्लै छोडिदिएर फेरि अब सबै ती बच्चाहरू चिलापिला, सबभन्दा ठुलो भनेको 6 वर्षको, त्यहाँभन्दा मुनिका चाहिँ 2 वर्षदेखि 4 वर्ष 5-6 वर्षका चारवटा बच्चा सहित आएर न्यु रोडमा हामी सुरु गऱ्यौँ। 65-64 सालमा फेरि भाइहरूलाई बोलाइसकेपछि व्यवसाय विस्तार गर्ने चाहिँ कुरा भयो। संयोगले चाहिँ नि अमर सापकोटा भन्ने एकजना साथी यहाँ होटलमै बस्न आवास गरेर बस्ने भनेर आएको बेलामा त्यति बेला मेरो मोबाइल भन्ने थियो। मेरो मोबाइल भन्ने यो एनसेल अहिले चाहिँ नि भएको छ। त्यति बेला मेरो मोबाइल भन्ने मेरो मोबाइल चाहिँ नि उहाँले चाहिँ नि त्यो रिप्रेजेन्टेटिभको सिमहरू बेच्ने चाहिँ नि खोज्न आउनु भएको छ। उहाँ बस्दै जाँदा उहाँले हामीले गरेको त्यो व्यवसाय दुःख गरेको देखेर होला, तपाईँले चाहिँ यतिको मान्छेले त गर्न सक्नुहुन्छ, ल सिम बेच्नुहोस्, सिम बेच्नुहोस्, तपाईँले केही नै गर्नु पर्ने, एउटा फर्म दर्ता गर्नुहोस् र एउटा चाहिँ यसो आउटलेट बनाएर बेच्नुहोस् भनेर उहाँले प्रस्ताव गर्नुभयो। तुरुन्त भाइहरूलाई बोला हामी एक्सनमा अलिक छिटो नै जान्छौँ सर, यो अलिक छिटो एक्सनमा गइहाल्ने, डिसिजन गरिहाल्ने, काम गर्ने बानीले गर्दाखेरि गरिहालौँ भन्ने भयो। र हामीले चाहिँ व्यवसाय सुरु गरेको त्यति बेला सिम चाहिँ नमस्तेको सिम चाहिँ अत्यन्तै पाउँदै नपाउने, यहाँ एनसेलको त्यति बेला भने मेरो मोबाइल भन्ने थियो, सिम चाहिँ पर्याप्त पाउने।
एनसेलको सिम
त्यो एनसेलको सिम चाहिँ त्यति बेलाको मेरो मोबाइल अहिलेको एनसेल, त्यो सिम चाहिँ हामीले उपलब्ध गराउन सक्यो। त्यति बेला हामीले लाइनमा राखेर सिम बेच्न पायौँ कि त्यो सौभाग्य हामीले पायौँ।
यसो घटाएर यसरी नै जाने यसरी
त्यहाँबाट हामीले कमाएनौँ। र त्यसको ब्याकग्राउन्डमा चाहिँ तपाईँ मोबाइल पसल फेरि रिपेयरिङ गर्दै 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 हामीले सुरुवात गरेको सुरुको दिनमा चाहिँ हामीले मैले हिसाब गरेको त्यो दिन अर्जुन भाइ र यो हामी तिन भाइ नै बसेर व्यवसाय गरेर 37 रुपियाँ चाहिँ हामीले नाफा आर्जन गरेको त्यो दिन सुबिन सर, त्यो सबै खर्च कटाएर सिम बेचेर हामीलाई त्यो 37 रुपियाँ चाहिँ नाफा आर्जन भएको थियो। त्यो 65 साल धेरै टाढो छैन, 34 सालदेखि 64 सालदेखि आज चाहिँ 81 सालसम्म आउँदाखेरि आज 3टा आउटलेट चाहिँ हामीले गरेको छौँ। अङ्कलको पनि छ एउटा रामचन्द्र अङ्कलको त्यहाँ न्यु रोडमा उहाँले गर्नुहुन्छ नवीन इलेक्ट्रोनिक भन्ने, त्यो पनि हाम्रै चाहिँ टिमबाटै बनेको हो त्यो गरेर आज 4वटा लगभग चाहिँ आउटलेट छ र हामीसँगै काम गरेर अरू मोबाइल पसलहरू पनि भएको छ, जस्तो त्यो धेरै छन्। आज लगभग चाहिँ यस्तो करोडौँको टर्नओभर यो फर्महरूले गर्छ। अब भलै कति कमाइन्छ कति कमाइन्छ एउटा पार्ट भयो, तर त्यो के हो भने रिचार्ज सबै कुरा गर्दाखेरि गर्छ। एउटा ब्रान्डको रूपमा स्थापित भएको छ। सबभन्दा ठुलो कुरो चाहिँ व्यवसायिक सिलसिलामा दुःख गाह्रो साह्रो दुनियाँभर हुन्छ, तर इमान्दारिता भन्ने कुरा सबभन्दा ठुलो कसी भएको हुनाले हामी इमान्दारीपूर्वक काम गरौँ भन्ने चाहिँ हामीले सोच्छौँ। अब हामीबाट व्यवसाय सिलसिलामा काम गर्दै जाँदा कतिपय त्रुटिहरू हुनसक्छ, ग्राहकहरूले पत्याउनु भएको छ, कम्तीमा पनि हामीले आफूलाई चाहिँ नि विस्तार गर्ने क्रममा छौँ।
11 चाहिँ पर्छ।
अब हामी चाहिँ आफ्नो पुँजीले भन्दा पनि कतै ब्याङ्कबाट हामीले लोन गरेर गरिरहेको छौँ।
त्यो तिनजना आउनुपर्छ नि कतिजना आउनु
हामीसँग पुँजी छैन सुन सर, हामी पुँजी नभएकै मान्छे हो। हाम्रो चाहिँ पैतृक सम्पत्ति बेचेर त्यति धेरै चाहिँ लाभ हामीलाई आउँदैन, त्यति पुँजीले पनि हुँदैन।
ए
ब्याङ्कमा राख्दा पनि त्यति धेरै मोटो रकम अहिले बाटो गएपछि थोरै हामीले भएको, नत्र होटल नमस्ते गर्दाखेरि होल पुँजी बुवाको राख्दाखेरि हामीले 2 लाख रुपियाँ पनि कृषि विकास ब्याङ्कबाट ल्याएर हामीले चाहिँ व्यवसाय स्टार्ट गर्नु परेको स्थिति हो।
यसको पसलको रुम लाग्यो
त्योभन्दा पहिलाको अब अझ साँघुरो गाह्रो थियो। त्यसरी हामीले व्यवसाय स्टार्ट गरेको। आज हामी ऋणमै भए पनि तपाईँको चाहिँ नि अब दुई चारजनालाई रोजगार दिन सकेका छौँ। हामी यहीँ बस्नुपर्छ भनेर कम्तीमा पनि एउटा पोजिटिभ सन्देश दिन सकेका छौँ। भाइहरू र बुहारीहरूप्रति र म बुवाआमाप्रति सधैँभरि म ऋणी छु, किनभने यो पाइला यहाँ टेक बाबु भनेपछि भाइहरूले यताउता गरेको मैले पाइनँ। त्यसै सफलता हुँदैन व्यवसायमा। त्यो सुबिन सरको पनि त्यो सब म देख्छु। धेरै परिवारमा त्यो छ जसले चाहिँ तपाईँको जसले लिड गर्यो उसले पनि बाटो नबिराउने र बाँकी लाग्ने त्यसको पछ्याउने जुन चाहिँ भाइहरू अथवा जुन गार्जेनले जसरी हिँडाइरहेछ त्यसमा चाहिँ मैले बुवाको बाटो मैले बिराइनँ, मेरो बाटो भाइहरूले हिँड्न चाहिँ नि बिराएनन्। बुहारीहरूले पनि त्यसमा चाहिँ आफ्नो आफ्नो ठाउँबाट दशक एक दशक चाहिँ नि लोग्ने यहाँ छ, बच्चा उहाँ सानो बाबु उहाँ छ कान्छो भाइको, त्यसरी चाहिँ हामी परिवार पनि छुट्टिएर त्यत्रो एक दशकसम्म उसले यहाँ व्यवसायबाट फर्केर आउँदाखेरि त्यो बाबुको यहाँ त कोलो कोलो ढोकाबाट हेर्छ, मम्मी छैन। त्यस्तो अवस्थाबाट हामी चाहिँ बुझ्ने आज कम्तीमा पनि बुवा आमा अब एक्लै हुनुहुन्छ, त्यो मिल्दै रहन्छ सुनिन्छ, जे गर्दा पनि ऱ्याङठ्याङ मिल्दैन। आज बुवा आमा माथि हुन्छ, हाम्रो तोला तोला मासु चाहिँ यहाँ सिद्धिन्छ। व्यवसायको कारणले हामी यहाँ बस्छौँ। अब माथि गएर बस्ने हाम्रो स्थिति छैन, बुवा आमा तल झर्ने स्थिति छैन, किन सारा जिन्दगी बुवाले दुःख गरेको चिज सारा माथि छ, त्यो छोडेर लात्तु छोडेर हिँड्न पनि सकिन्न, समाज छ, सारा कुरा छ। त्यसले गर्दा आफ्नो आफ्नो ठाउँबाट हामी चाहिँ कहिले कहिले बुवालाई मैले ढाडा दिन्छु, कहिले भाइहरूले, कहिले हामीले बुवालाई, बुवाले हामीलाई, यसरी चाहिँ हाम्रो परिवार चलाएको छ। हामी आफ्नो आफ्नो आजको दिनमा सुनिन्छ सर, हामी चाहिँ हेर्नु सर दोहोऱ्याउनु सर, हामी चाहिँ आफ्नो आफ्नो व्यवसाय गर्न लागेको लगभग चाहिँ हामीले आफ्नो आफ्नो भनेर त्योभन्दा पहिला हामी सगौलमै थियौँ। लगभग चाहिँ यो कति 73 सालबाट होइन सर, 74 सालबाट हामी चाहिँ एउटा कोठाभित्र 4 घन्टा बसेर हाम्रो त्यति बेला पनि लाखौँ रुपियाँ करोडौँ रुपियाँको लोनको कुरा थियो, हाम्रो थियो होला, झिटीमिटी पनि केही थियो होला। बुवा यहीँ हुनुहुन्छ, बुवाले एक हप्तापछि थाहा पाउनु भयो हामीले त्यो कुराहरू भागभन्डा गरेको कुराहरू। आज मैले खुलासा किन गर्दैछु भने कहीँ न कहीँ कहीँ न कहीँ कुनै न कुनै आज पनि हामी गयो भने अब हामीले गर्नु त के छ, हाम्रो परिवारै पाले हो, अरू केही कुरा गरेका छैनौँ, आफ्नो चाहिँ नि जीविकोपार्जन गरे हो। र एउटा पोजिटिभ सन्देश के हो भने यहीँ बसेर पनि केही गर्न सकिन्छ। एउटा समय एउटा अवधिसम्म विदेशमा बस्यो, त्यसपछि आएर फर्केर आफ्नै दुःख गर्नुपर्छ, आफ्नै समाजमा केही गर्नुपर्छ भन्ने नै हो। भाइले त्यो दुस्साहस गरेर कम्तीमा यत्रो चाहिँ काम गरिरहेको छ, त्यसको लागि भाइको पूर्ण सफलता, व्यवसाय सफलताको म शुभकामना व्यक्त गर्छु।
भाइ मैले अगाडि 12 प्रो म्याक्स ल्याएर कि ठुलो
यो अवसर मलाई पनि कम्ती कम्ती पारिवारिक पृष्ठभूमि, व्यवसायिक पृष्ठभूमि थोरै भए पनि भन्ने अवसर जुन प्रदान भयो, त्यसको लागि चाहिँ भाइलाई, परिवारलाई, सबैलाई म कृतज्ञता व्यक्त गर्छु। र यो अवसर चाहिँ मा यहाँहरूले चाहिँ आफ्नो व्यस्तताका बावजुद यहाँ आएर आज चाहिँ हाम्रो कमसेकम व्यवसायलाई भिजिट गर्ने, कम्तीमा यहाँको बारेमा बुझ्ने जुन चेष्टा गर्नुभयो यहाँको लागि, त्यसको लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद।
पाउने एउटा एक्स्ट्रा मेरो होइन, मैले अर्कोलाई छुट्टो हो।
र
1 2 गर्दै गएको छ, तर नमस्ते ट्रेडै भन्ने गरिन्छ बढे। त्यो नमस्ते ट्रेडले जुन आज आयोजना गरेको कार्यक्रममा हाम्रो बाबुरामजी, अर्जुनजी, हाम्रो ईश्वरजीको लगायत सम्पूर्ण परिवारको पूजनीय पिताजी यहाँ हुनुहुन्छ।
अहिले सुरु आउनुहोस् न, सुरु भइरहेको छ, अहिले 1 बजे भनेको त्यस्तै भयो है, आउनुहोस् ल। ल आउनु आउनु, सुरु भइरहेको छ, सिद्धिनु।
मैले पूजनीय पिताजीलाई र तपाईँको पूजनीय माताजीलाई सम्मान गर्न चाहेँ पहिला।
ए त्यो ल त्यो मोबाइल ल आइहाल्छ, आउनुहोस्।
त्यस्तै गरी हामीसँग चाहिँ शैक्षिक गतिविधिमा असाध्यै अगाडि चाहिँ माथिसम्म ईश्वर भाइले र हाम्रो बाबुरामजीले चाहिँ यो व्यवसाय स्टार्टका कुराहरू सबै भन्नुभयो। वास्तवमा चाहिँ
कृष्ण अङ्कल
जुन ठाउँमा हामीले चाहिँ तपाईँको चाहिँ असाध्यै इमान्दारितापूर्वक, लगनशीलतापूर्वक र तपाईँको त्यसलाई निरन्तरता दिन सक्यौँ भने त्यो ठाउँमा सफलता पाउन सकिन्छ भन्ने कडी चाहिँ अहिले बाबुरामजीले जुन खालको इतिहास सुनाउनु भयो त्यसको एउटा उदाहरण पनि हो।
यसो ल एउटा
वास्तवमा हामी इमान्दारितापूर्वक जे पेसा गर्छौँ, म पनि तपाईँको 2052 सालमा एसएलसी दिने बेला 14.5 वर्ष थिएँ। त्यसपछि बुवाले गरेको व्यवसायलाई मैले ह्यान्डलिङ गर्दै चाहिँ 14-15 वर्षपछि आज 41 वर्ष हुँदाखेरि, 42 वर्ष हुँदाखेरि 25-26 वर्ष मैले पनि आफ्नो व्यवसायमा बिताएँ। तपाईँको बाबुरामजीको 63बाट स्टार्ट हो बाबुरामजी व्यवसाय। 63बाट स्टार्ट हुँदा यो सानो पिरियडमा चाहिँ तपाईँको चाहिँ बाबुरामजीले जुन तपाईँको चाहिँ हामीलाई थाहा छ, बाबुरामजीको रेस्टुरेन्टमा हामी खान पनि जान्थ्यौँ। त्यति बेला बल्ल बल्ल परिचय हाम्रो भएको थियो। बेला चाहिँ नमस्ते होटल भनेर अलिकति फेरि बेनीमा हुने होटललाई पनि अलिकति सिस्टममा चलाउनको लागि उहाँले जुन खालको दुःख, जुन खालको मेहनत गर्नुभयो, त्यो नमस्ते होटल हुँदै स्थापित गराउनु भएको छ। अब मलाई पनि त्यो बाहिर त हल्का फुल्का सुनेको थिएँ बाबुरामजीको दाजुभाइको अब व्यवसायको आफ्नो चाहिँ तपाईँको आर्थिक गतिविधि आफ्नो आफ्नो रे तपाईँको त्यो भन्दै गर्दा पनि 74 सालमा आएर भयो भनेर भन्दै गर्दा पनि अझै पनि तपाईँहरूको भन्दाखेरि तपाईँहरू के छुट्टिनु भएको छैन। सबै तपाईँको त्यहाँ के अरे होटल याकमा गए पनि तिनै भाइको झल्को आउँछ त्यहीँ परिवारको सबैको। नमस्ते ट्रेडको मोबाइल दोकानमा आए पनि वा चाहिँ हुलाकचोकको मोबाइल दोकानमा गए पनि वा न्यु रोडको मोबाइल दोकानमा गए पनि तिनै भाइको झल्को आउँछ। अलिकति व्यापार व्यवसाय गर्नको लागि चाहिँ तपाईँको चाहिँ जुन घरको जनशक्तिमा टिम स्पिड मिल्यो भने त्यसले चाहिँ तपाईँको चाँडो प्रगति गर्ने हो। तपाईँ 70 सालदेखि आज 81 सालसम्ममा आउनुमा जुन खालको तपाईँको चाहिँ आफूले पनि गलत गर्नु भएन, बुवा आमाको आशीर्वाद सधैँ रहिराख्यो, तर मैले यो गरेको कामलाई म निरन्तरता रूपमा लागेर, मेहनतका साथ लागेर, लगनशीलताका साथ लागेर मैले सफल गराउँछु भन्ने खालको जुन दृढ विश्वास चाहिँ जेठो चाहिँ तपाईँको छोरा भएको हिसाबले गर्दा बाबुरामजीले लिनुभयो। त्यसलाई भाइहरूले असाध्यै अनुशासनपूर्वक दाइले देखाएको बाटोलाई उहाँहरूले अँगाल्दै जानुभयो। त्यसले गर्दा नै आज यो सफलता प्राप्त भएको मैले भन्छु। किनभने व्यापार व्यवसाय हामी जतिले गर्छौँ सानोको सानै लोन, जसले व्यापार व्यवसाय गर्न सक्छ त्यसैको लोन हुने हो तपाईँको चाहिँ। जसले चाहिँ तपाईँको व्यापार व्यवसाय गर्दैन त्यसको कहाँ लोन हुन्छ र? तपाईँको लोनै हुँदैन, ऋणै हुँदैन नि तपाईँको चाहिँ। र अघि जुन मलाई एउटा खुसी लागेको कुरा के हो भने चाहिँ यो 63 सालदेखि तपाईँको 81 सालसम्म आउँदाखेरि पर्यटन व्यवसायको साथसाथै जुन इलेक्ट्रोनिक्स व्यवसायमा पनि उहाँहरू अगाडि बढिसक्नु भएको छ। आफ्नो चाहिँ तपाईँको यही जिल्लामा भए पनि ब्रान्च खोल्नु भएको छ। छिमेकी जिल्लालाई यहीँबाट सामान पनि तपाईँको कम्पनीको सामानहरू सप्लाई गर्नुभएको छ। मेरो यहाँहरूलाई शुभकामना छ। अझै यहाँहरूले यो व्यापारलाई चाहिँ तपाईँको चाहिँ कुसुमामा शाखा होस्, बागलुङमा शाखा होस्, पोखरामा शाखा होस्, भोलि हाम्रो नमस्ते ट्रेड तपाईँको हाम्रो ईश्वर भाइ, हाम्रो अर्जुन भाइले चाहिँ खुलाएको यो नमस्ते ट्रेड, बाबुरामजीले खुलाएको नमस्ते ट्रेडको चाहिँ शाखाहरू यति भयो भन्ने खालको भोलिको दिनमा हामीले सपना सुन्न पायोस्। यो जुन तपाईँहरूको एउटा चाहिँ तपाईँको पारिवारिक तपाईँको एउटा चाहिँ बिजनेसमा एउटा जुन खालको एउटा चाहिँ एकता मिल्नुपर्छ नि, त्यो एकताले गर्दा यहाँहरू पक्कै पनि भोलिको दिनमा अगाडि जानुहुन्छ भन्ने मैले आशा लिएको छु। र त्योमा अगाडि बढाउनको लागि पर्वत, बागलुङ, पोखरा, काठमाडौँ जहाँसुकै जाँदाखेरि के उद्योग वाणिज्य सङ्घले सहयोग गर्नु पऱ्यो वा व्यक्तिगत रूपमा मैले के सहयोग गर्नु पऱ्यो भने पनि त्यसको लागि म तयार रहेको र त्योमा पूर्ण रूपमा तपाईँहरूले त्यसमा बिजनेसलाई चाहिँ अगाडि बढाउने क्रममा चाहिँ कुनै कतै अप्ठ्यारो परेको खण्डमा त्यहाँ सहयोग गर्ने पनि म वचनबद्धता प्रकट गर्न चाहन्छु। मेहनत खटाइ त्यो चाहिँ तपाईँको चाहिँ र कुन खालको तपाईँको होटल व्यवसाय गर्दै गर्दाखेरि हरेक खालका पाहुनाहरू आउँछन्, हरेक खालको पाहुनाको चित्त बुझाउनु पर्ने हुन्छ, त्यो क्षमता उहाँमा छ।
उहाँले त्यो खालको चाहिँ आफ्नो चाहिँ तपाईँको कर्मचारीलाई त्यो खालको चाहिँ तपाईँको चाहिँ तालिम दिएर होस् वा चाहिँ त्यो खालको तपाईँको चाहिँ उहाँहरूले बेला बेलामा मिटिङ बसेर होस्, त्यो खालको उहाँलाई सधैँ पाइरहेको हुन्छ। र अघिल्लो अघिल्लो वर्षमा 200 जना, 100 जना, 400 जना, 500 जना मान्छे गएको ठाउँ हो। यसपालिको डाटा चाहिँ तपाईँको एक्ज्याक्ट त छैन, तर मान्छेको जाने गाडीवालाहरूलाई कति गाडी गयो, आज कति गाडी आयो भनेर हिसाब किताब गर्दाखेरि लगभग लगभग 6000 जना मान्छेहरू चाहिँ यो not ABCG पुगेर आएको अवस्था छ। जाने ट्रेकिङ जाँदाखेरि थकाइ लाग्छ, थकाइ लाग्दाखेरि उनीहरू फर्केर आउँदाखेरि वा जाँदाखेरि वान नाइट स्टे त म्याग्दीमा जसरी पनि हुन्छ, बेनीमा जसरी पनि हुन्छ, भुरुङ तातोपानीमा बस्यो भने टु नाइट स्टे नै हुन्छ, सबै म्याग्दी नै हो। तपाईँको 3 दिनसम्म ट्रेकिङ थकान मेट्नको लागि एक दिन बेनी बस्ला वा चाहिँ गलेश्वर बस्ला वा चाहिँ तपाईँको चाहिँ टिप्ल्याङ बस्ला वा चाहिँ तपाईँको चाहिँ भुरुङ तातोपानी बस्ला वा चाहिँ नार्स्याङ बस्ला। यो म्याग्दीको पर्यटन व्यवसायमा त्यसले चाहिँ असाध्यै चाहिँ तपाईँको सकारात्मक भूमिका खेल्ने देखिएछ भने अहिले जुन 5500 6000 मान्छे आएको छ, यो हिसाबले हेर्दाखेरि भोलिको दिनमा तपाईँको अझ त्यो सङ्ख्या क्षेत्रहरू म्याग्दीमा धेरै पनि छन्। र म यहाँ के मात्रै जोड्न खोजेको भने सुरुमा चाहिँ स्टार्ट हुने बेलामा तपाईँको चाहिँ बुवा आमाको आशीर्वादले बाबुरामले जुन आँटका साथ तपाईँको चाहिँ त्यति बेला तपाईँको नमस्ते चाहिँ होटल भनेर स्टार्ट गर्नुभयो, त्यो नमस्ते होटलबाट नै अहिले यी सबै व्यावसायिक क्रियाकलापहरू चाहिँ अगाडि बढेको भन्ने मैले ठान्छु। भाइहरूले नै सधैँ त्यही ठानी राख्नु भएको छ र यसरी चाहिँ एउटा चाहिँ तपाईँको चाहिँ लगनशील भएर काम मिलेको छ। र भोलिको दिनमा मैले अघि नै पनि भने नमस्ते ट्रेडको शाखाहरू अन्य जिल्लामा पनि देख्न पाइयोस्, यहीँ म्याग्दीमा भएका शाखाहरूमा पनि यसको व्यापार वृद्धि अझै चाहिँ उच्च हुँदै जाओस् र साथसाथै तपाईँको चाहिँ बाबुरामजीले जुन यहाँको होटललाई चाहिँ तपाईँ नेतृत्व गर्दै जाँदै गइराख्नु भएको छ, उहाँले पनि कमसेकम चाहिँ भोलिका दिनमा चाहिँ तपाईँको चाहिँ गलेश्वरमा मात्र होइन अन्य ठाउँमा पनि यस्ता होटलको चाहिँ शाखाहरू विस्तार गर्नको लागि चाहिँ उहाँलाई चाहिँ त्यो खालको सफलता मिलोस् भन्ने म चाहन्छु। कुरा चाहिँ होइन, यो असाध्यै यहाँहरूले सफलता प्राप्त गर्नुभएको कुरा। त्यो भनेको चाहिँ जुन खालको बाबुरामजीले पनि कहिले पनि तपाईँको चाहिँ नेगेटिभ वेमा उहाँ जानु भएन, उहाँ पनि असाध्यै लगनशील भएर आफ्नो कर्ममा लाग्नुभयो। भाइहरूलाई पनि जे डाइरेक्सन उहाँले चाहिँ व्यापार व्यवसायको लागि दिनुभयो त्यसमा पनि भाइहरू पनि कतै पनि चुक्नु भएको मैले देखाएको पनि छैन। उहाँहरू पनि इमान्दारीपूर्वक यो आफ्नो व्यापार व्यवसायमा लागेको हिसाबले गर्दा यो सफलता मिलेको छ। म फेरि पनि उत्तर भारत सङ्घको तर्फबाट चाहिँ निजी क्षेत्रको तर्फबाट मेरो व्यक्तिगत तर्फबाट पनि यहाँहरूको यो पसल जुन छ यसले अझ राम्रो चाहिँ व्यापार व्यवसाय बढाउँदै जाओस्। साथसाथै यसका शाखाहरू चाहिँ तपाईँको भोलिको दिनमा यहाँहरूको जुन प्लानमा पनि रहेछ त्यो प्लान अनुसार अन्य चाहिँ तपाईँको जिल्लाहरूमा पनि यसको शाखाहरू विस्तार गर्न यहाँहरू चाहिँ सफल हुनुहोस् र साथसाथै पर्यटन व्यवसायमा थप सफलता मिलोस् र भोलिको दिनमा चाहिँ बाबुरामजीसँग सायद अन्य हामी जस्तै साथीहरू मिलेर पनि तपाईँको अर्को खालको तपाईँको होटल पनि तपाईँको खोल्न सक्ने अवस्था छ। म्याग्दीमा पर्यटकीय क्षेत्रको सम्भावना धेरै रहेको हिसाबले गर्दा त्यसमा पनि बाबुरामजीलाई सफलता मिलोस् भन्दै आज यो छोटो चाहिँ तपाईँको चाहिँ यो चाहिँ जुन यो नमस्ते ट्रेडले चाहिँ आफ्नो ग्राहकहरूलाई चाहिँ जुन नमस्ते ट्रेडमा चाहिँ आएर चाहिँ तपाईँको चाहिँ सामान खरिद गरेर नमस्ते ट्रेडको चाहिँ जुन सेवा सुविधालाई मन पारेर चाहिँ यहाँ ग्राहकहरू राख्नु भएको छ त्यो उपहारको चिट्ठा कार्यक्रम पनि अब यहाँ सुरु हुन गइरहेको हिसाबले गर्दाखेरि म फेरि पनि एउटा चाहिँ डाइरेक्सन चाहिँ आफ्नो छोराहरूलाई देखाउनु भयो, त्यो अनुसार चाहिँ हाम्रो बाबुरामजी लगायतका चाहिँ अर्जुन भाइ र हाम्रो चाहिँ ईश्वर भाइ जुन रूपमा लाग्नु भएको छ यसरी नै यहाँहरूको चाहिँ मिल्ती सधैँ चाहिँ तपाईँको मेलमिलाप अनुसार नै तपाईँको मेल अनुसार जाँदाखेरि एउटा एकात्मबद्ध भएर जाँदाखेरि व्यापारमा सफलता हासिल गर्न सकिन्छ। यसरी नै कायम रहोस् भन्ने शुभकामना राख्दै मेरो भनाइलाई यहीँ अन्त गर्दछु। धन्यवाद।
भाग्यशाली तीनजना ड्रबाट
अलिक बिचबाट तानिदिनु है।
कस्टमरहरू यहाँ तीनजना सरले तीनवटा लकी ड्र खोलेर यहाँ हेर्दै हुनुहुन्छ।
ल अब भाग्यशाली ग्राहक चाहिँ को हुनुहुन्छ है? भाग्यशाली ग्राहक चाहिँ
आमाको नाम पढेर
पूर्णिमा पौडेल।
पूर्णिमा पौडेल।
पूर्णिमा पौडेल।
पूर्णिमा पौडेललाई फोन परेको छ एउटा।
हामीसँग नम्बर छ, हजुरले सम्पर्क पनि गर्न सक्नुहुनेछ।
सापकोटा।
मंगला 5।
मंगला 5।
आमासम्म।
पौडेल।
पूर्णिमा पौडेललाई एकजना।
हिरा देवी कडेल।
हिरादेवी कण्डेल।
बेली
बेली 4।
सिंह डाँडा क्षेत्र चाहिँ।
एउटा हिरादेवी कणेल।
018 नम्बर।
अनि एउटा पूर्णिमा पौडेल सिंह डाँडा क्षेत्र।
पूर्णिमा देवीलाई परेको छ है त। ल
लाजबहादुर लाई।
हामीले निष्पक्ष यहाँ भएका अर्धकट्टीहरूलाई बक्समा राखेर
भाग्यशाली उहाँहरूले यो तिनवटा चाहिँ भिभो मोबाइल तिनवटा यो चिट्ठा जुन हामीले
संयोग के परेछ भने सबै तिनटै हुलाक चोकको पसलबाट किनेकै परेछ, सबै तिनटै हुलाक चोकबाट।
ठिक छ, ठिक छ।
आधा आइसक्यो।
चक्रबहादुर रोका।
दिलबहादुर खत्री।
चक्रबहादुर रोका।
त्यो अघिल्लो चोटि मोबाइल, दोस्रो चोटिमा चाहिँ हो।
यो भन्ने के हो थाहा भएन।
सङ्घ संस्थामा आबद्ध भएर आर्थिक भौतिक रूपमा शैक्षिक व्यक्तित्व
प्लिज प्लिज।
यो कोप चाहिँ गजब दिनुभयो त, जाडो।
मुकुन्द।